ल हजुरहरू सम्पूर्णलाई नमस्कार नमस्कार, शुभ सन्ध्याको समय हो। आज मिति 2082 साल साउन महिनाको 17 गते, ठ्याक्कै समय भनेको अहिले 5:45 गएको छ साँझको। तपाईँहरूलाई अहिले चाहिँ म यो लाइभ भिडियो रेकर्ड भनौँ, यो चाहिँ उदयपुर जिल्लाको बेलाका नगरपालिकाको वार्ड नम्बर 8 सेतिखोला भन्ने स्थानमा रहेर यहाँबाट तपाईँको चाहिँ बिच गाउँको दृश्य, बिच गाउँमा रहेर भनौँ न, एउटा चाहिँ गाउँको बिच भाग भनौँ। यहाँ अब यहाँ हाम्रो खेतीयोग्य जमिन पनि आसपासमा भएको हुँदा यसो अवलोकन गर्दै आइरहँदाखेरि यहाँबाट चाहिँ चारैतिर चाहिँ लिएको भ्युजहरू तपाईँलाई देखाउन गइरहेको छु। कृपया अब यो क्रमिक रूपमा तपाईँहरू हेरिदिनुहुन्छ भन्ने नै लागेको छ। अहिले मैले देखाएको हाम्रा चाहिँ मेरो चाहिँ अब पुरानो घर है, पुरानो घर भनौँ। यहाँ यो हाम्रो एरिया, यहाँ चाहिँ यता यहाँबाट चाहिँ यता उत्तरपट्टिको भागलाई देखाइरहँदाखेरि चाहिँ यो ठुलो घरकै आडबाट चाहिँ अब मदन भण्डारी राजमार्ग हाइवे त्यहाँबाट चाहिँ यता पश्चिमपट्टि गएको छ। अब गाईघाट हुँदै यो चाहिँ काठमाडौँ जाने ठुलो हाइवे यही क्षेत्रबाट पर्दछ। ल अब यहाँबाट मैले तपाईँलाई यो भ्युज चाहिँ अब यो मेन अब यो घर बढ्यो भनौँ, यो पूर्वी भागमा छ। यो चाहिँ यहाँबाट यसरी देखाइरहँदाखेरि अब यो भन्नुपर्छ, यो चाहिँ मदन भण्डारी हाइवे राजमार्गबाट चाहिँ रिङ रोड अन्तर्गत छुटिएको बाटो चाहिँ यो अब यो सेती खोलाको पूर्वी स्थानबाट घुमेर आएको बाटो भनौँ। अब यो बाटो मैले अब यो भिडियोलाई चाहिँ अब यो घरको एरियाबाट चाहिँ लगभग पूर्व दक्षिण हुँदै घुमाउँदै लिएर आउँदाखेरि यो बाटो रिङ रोड हुँदै हुँदै आएर चाहिँ अब अहिले यसरी बनेको छ भनौँ। यो भर्खरै नवनिर्मित बाटो हो। अब यहाँ चाहिँ दुईपट्टि वाल उठाएर चाहिँ ग्राभलिङ गर्ने काम सकियो। बाटोको स्तर उन्नति राम्रो भएको रहेछ। अब मैले अघि निरीक्षण गर्दै आइरहँदाखेरि पनि उत्कृष्ट बाटोको रूपमा देखिन्छ। ठुलो बाटो 24-25 फुट चौडाको बाटो रहेको छ। यो चाहिँ यो स्थान पनि अब लगभग लगभग हाम्रो खेतीयोग्य जमिन भएको ठाउँ हो। अब यहाँबाट चाहिँ दक्षिणपट्टि भनौँ न, यो यही टोलको चाहिँ अब यो टोलको चाहिँ अब फेदीमा तल पुछारमा भनौँ, त्यहाँबाट चाहिँ अब सप्तकोशी नदी निकै तल दुई किलोमिटरभन्दा तलबाट चाहिँ सप्तकोशी नदी बगेकी छिन्। यो बस्ती चाहिँ निकै उच्च ठाउँमा भएकोले गर्दाखेरि अलि माथिबाट चाहिँ अब पहाड माथिबाट हेर्दा चाहिँ देखिन्छ भनेदेखि अहिले चाहिँ यहाँ विभिन्न कृत्रिम वन जङ्गल छ भनौँ न। अब यहाँका चाहिँ समुदायमा रहनुभएका महानुभावहरूले चाहिँ अब आफ्नो गाईबस्तु बाख्रा पाठाको लागि अब कृत्रिम वन जोगाउने अब रोप्ने बोटबिरुवा भएको कारणले गर्दा अलिकति हेर्दाखेरि अलिकतै बाँसघारी कतै आफ्नो वन जङ्गल जस्तो जस्तो देखिन्छ। तर यो चाहिँ अब व्यक्तिगत रूपमा आफैले चाहिँ यो जोगाएर राखेको सानो चाहिँ वन जङ्गल जस्तो देखिने ठाउँ जस्तो छ भनौँ न। अब यो भन्दा पारिपट्टि पनि एउटा भीमफेदी भन्ने बस्ती छ यतापट्टि, त्यो चाहिँ यहाँबाट देखिँदैन जति जुम गरे पनि। यो सानो जङ्गल चाहिँ पार गर्नै पर्छ। तपाईँहरूले हेर्दै जाँदाखेरि अब यहाँ म लगभग लगभग दक्षिणी भेगबाट भिडियो घुमाएर ल्याइरहँदाखेरि अब यो पश्चिमपट्टिको एरिया आयो भनौँ। यो पश्चिमपट्टिको एरियाबाट कभरेज गर्दै गर्दै जाँदा अहिले चाहिँ अब यो मध्य बर्सातको समय, बर्खाको समय भनौँ। अब यो साउन 17 गते भनेपछि लगभग लगभग अब अन्तिम अन्तिम चरणमा आएको बर्सातको समय हो भनौँ। अब यो टोलमा चाहिँ अब सबै यो गाउँ बस्तीमा चाहिँ प्रायः जसो सबैतिर धान रोप्ने काम चाहिँ यहाँ काहीँ यसरी भर्खरै रोपिएको छ भने काहीँ चाहिँ अब यसरी निकै हरियो भइसकेको छ। यहाँ चाहिँ अब अलिकति यसरी ठाउँ ठाउँमा यो यहाँ देख्न सकिन्छ हामी, यसरी ठाउँ ठाउँमा यो चाहिँ डिप बोरिङबाट सप्लाई भएको, वाटर सप्लाई भएको चाहिँ पानी मार्फत पनि रोपिएको छ। यो पहिले हरियो चाहिँ रोपो त्यो खालको हो भनेदेखि अब काहीँ काहीँ अब आकाशे पानीको भरमा रोपिएको रोपहरू भर्खरै काहीँ कतै बाँकी रहेको ठाउँमा रोपिँदैछ। यसरी अब हामी देख्न सकिन्छ। अब यो पश्चिम भेगबाट अब चाहिँ पूर्वपट्टि। उत्तरपट्टि आइरहँदाखेरि चाहिँ अब माथि अब हामीले देख्न सकिन्छ महाभारत पर्वत। यो चाहिँ अब अब भनिन्छ नेपालको पूर्वी भेगबाट चाहिँ जोडिएर आएको यो पर्वत, यो महाभारत श्रृङ्खला यो चाहिँ यो पहाड चाहिँ पश्चिमेसम्म यो चुरे हुँदै हुँदै पश्चिमी नेपालको पश्चिमै एरियासम्म टच भएर रहेको छ। अहिले यो पहाडमा चाहिँ काहीँ काहीँ भनौँ न अब यो यसो ढुस्से लागे जस्तो मधुरो खालको मौसम, अब यो धुम्मे धुम्मे जस्तो पनि छ। यसरी चाहिँ आजको मौसम अब भन्नुपर्दा अलिकति घमाइलो नभएर चाहिँ अलिकति धुम्मे धुम्मे जस्तो पनि छ, पानी पर्ला जस्तो पनि भएको छ। यसरी अब गाउँघरमा बस्तीमा यसरी चाहिँ अब यो एरियामा चाहिँ लगभग तिनै बाली हुने हुँदाखेरि लगभग लगभग चाहिँ धान, मकै र अब तोरीको सिजनमा तोरी हुने भएकोले गर्दाखेरि तिनै बाली अब उर्वरा शक्ति पनि माटोको राम्रो भएको स्थान हो यो। यहाँ राम्रो तरिकाले चाहिँ उब्जनी हुन्छ यो एरियामा। ल तपाईँलाई यो भिडियो सानो गर्छु भन्दा भन्दै पनि लगभग 6 मिनट पुरा भएको छ। पछि तपाईँलाई फेसबुक मार्फत अथवा युट्युब मार्फत यो भिडियो देखाउने कोसिस गर्नेछु, हेरिदिनु होला। हस्त नमस्कार, धन्यवाद।